बेला हामी नक्साल भाटभटेनीमा आएका छौँ र भदौ 23 र 24 गते जेनजी आन्दोलनको उग्र रूप लिइसकेपछि प्रदर्शनकारीले चाहिँ भाटभटेनी डिपार्टमेन्टल स्टोरका देशभरका विभिन्न शाखाहरूमा चाहिँ आगलागी, तोडफोड र लुटपाट समेत भएको थियो। र जुन चाहिँ यो नक्साल भाटभटेनी पहिलो र सबैभन्दा पुरानो यो कार्यालय रहेको छ, यो डिपार्टमेन्टल स्टोर रहेको छ, यसको पछिल्लो अवस्थाका बारेमा हामी तपाईँहरूलाई यहाँ प्रत्यक्ष रूपमा देखाउने प्रयास गर्नेछौँ। र यहाँ चाहिँ अहिले हामीले हेर्दाखेरि यो निकै नै केही पनि कुराहरू बाँकी नरहेको अवस्था छ र यो पूर्ण रूपमा जलिसकेको अवस्था छ। र यसको पनि अहिले चाहिँ धेरै जस्तो सामान कति चाहिँ बचेका छन् र कति पनि बचेका छैनन् भनेर अहिले चाहिँ यहाँका कर्मचारीहरूले निकाल्ने प्रयासमा रहेका छन् भने यहाँको सम्पूर्ण तलदेखि माथिसम्मको संरचना चाहिँ अलि जलिसकेको अवस्था छ। र यसको थप जानकारी दिनका लागि यति बेला हाम्रो यो शाखाका हाम्रा ब्रान्च म्यानेजर हुनुहुन्छ, जो चाहिँ स्टोर किपर पनि हुनुहुन्छ, इन्द्रदेव गुरुङसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ सर। यतापट्टि अब हामीले पनि देख्यौँ यो संरचना होइन, यतापट्टि आएर हामी अलिकति कुरा गरौँ, अलि त्यो दिनको बारेमा कुरा गरौँ न, कसरी चाहिँ सुरु भयो, हजुरहरू कहाँ हुनुहुन्थ्यो?
हामी चाहिँ अहिले त्यो समयमा चाहिँ हामी यही एरियामा, यो फलफुल एरिया र भेजिटेबल एरियामा बसेर हाम्रो काम सुरु गरिरहेको थियौँ। त्यत्तिकै अनि कति 2:30देखि चाहिँ सुरु भएको जेनजी आन्दोलन। त्यहाँबाट आयो 50-60 जनाको ग्रुप, एक ग्रुप आयो। आएपछि अनि त्यहाँ यता खनाउनु थाल्यो, उता हल्लाउनु थाल्यो, गेटमाथि चढ्ने थाल्यो। हाम्रो सबै यो संरचनाहरूमा चाहिँ कोहीले हल्लाएर के गरेर यो तँलाई मार्छु भन्ने कुरो, तँलाई छोडिदे, यो भाट पनि छोडेर जा भनेर त्यत्रो अभियोगहरू लायो र हामी दुःख लाग्यो। यत्रो वर्ष भाटभटेनीमा मैले काम गरेर यस्तो ठुलो क्षति चाहिँ अहिलेसम्म भएको थिएन।
त्यसै भाटभटेनीहरूको शाखाहरूमा नै यस्तो धेरै निशाना बनाउनुको कारण चाहिँ के हजुरहरूले त्यस्तो केही शङ्का केही छ?
त्यो त मलाई किन थाहा भएन के थियो, उहाँहरूले जान्दछ, म त त्यो प्रति एकदम अनभिज्ञ छु।
यो अलिकति हामीलाई यताबाट नै गरौँ न, अलिकति हामीले यहाँ केही सामानहरू निकालेको जस्तो देख्यौँ, यसो अलिकति हामी हिँडेरै कुरा गरौँ, यहाँ के के भइरहेछ अलिकति भनिदिनु न हामीलाई, यो के हो यिनीहरू होइन?
यो चाहिँ सबै यो सिसाहरू फुटेको जम्मा पारेर बोरामा हालेर जम्मा पारेको छौँ हामीले। यो चाहिँ अफिसको सबै दराजहरू अनि र्याकहरू छ, थुप्रो 30-40वटा दराजहरू खतम भए।
हजुर
अफिसको कागजपत्रहरू सबै एउटै बाँकी रहेन, खरानी भयो। र यो सबै यो हाम्रो र्याकहरू हो, सामान राख्ने र्याकहरू अनि एलिभेटर।
हजुर,
हजुर,
यतापट्टि अहिले चाहिँ के काम भइरहेको छ यहाँ?
अहिले यही हाम्रो निकाल्ने काम भइरहेछ हजुर।
निकाल्ने भन्नाले के सामान के त्यस्तो बचेकोहरू छ र अझै पनि यहाँ?
छैन हजुर, त्यो यही स्क्रैप जस्तो सबै निकाल्ने, थुपार्ने र इन्सुरेन्स गराउने, रिइन्सुरेन्स गराउने त्यस्तो टाइपको छ।
कतिवटा भाटभटेनीमा चाहिँ क्षति भयो हाम्रो देशभर भएको?
हाम्रो देशभरमा 12वटामा चाहिँ सबै जलेर नष्टै भयो।
हजुर,
3-4वटा भाटभटेनीमा चाहिँ अलि तोडफोड भयो अनि चोरी डकैती भयो, त्यही भयो।
यो अलिकति चोरी डकैतीको पनि कुरा गरौँ होइन, धेरै नै लुटपाट भएको थियो, धेरै सामानहरू पनि फिर्ता आयो भन्ने खालको सूचनाहरू पनि थियो, तर आएकै आएन, के भयो?
हजुर, थोर बहुत धेरै लग्यो, तर त्यो कसै कसैले मात्रै फिर्ता गर्यो अलिअलि, नभए आएको छैन यहाँ यो भाटभटेनीको चाहिँ।
ए त्यस्तो आएको छैन। के के चाहिँ चोरी भयो? सबै सामानहरू हो?
हजुर, सबै भन्नाले पनि यहाँ चाहिँ मेन चाहिँ लिक्वर सेक्सनको लिक्वरहरू लगेर अनि फ्रुट सबै पोखाइदिएर त्यो सबै भुइँभरि पारेको थियो। लिक्वर चाहिँ बेलुका दिउँसो केही नै गरेन, बेलुका इभिनिङमा चाहिँ सबै आएर लुटेर लग्यो, एउटा केही बाँकी राख्दैन तपाईँको।
मतलब जलाउँदा जलाउँदै पनि भित्र छिरेर सबै?
होइन, बाहिर निकालेको थियौँ हामीले, त्यो चाहिँ सेप
ए जलेपछि बाहिर निकाल्नु भएको थियो?
न माथि जल्दा जल्दै हामीले तल ग्राउन्ड फ्लोरमा चाहिँ लिक्वर चाहिँ सेफ हुन्छ भनेर यो साइड नयाँ बिल्डिङमा राखेको थियौँ।
ए यहाँनिर राख्नु भएको थियो।
हजुर, त्यो राखेको सबै बेलुका इभिनिङमा आएर सबै डाकाहरूले एउटा केही राखेन हजुर।
कति बजेको थियो ठ्याक्क त्यतिखेर? यहाँपट्टि कति बजेको थियो त्यतिखेर?
हजुर, त्यतिखेर लगभग 8:30-9 बजेको थियो।
ए भनेपछि त्यो आगो माथिहरू लाग्दा लाग्दै तपाईँहरूले त्यो हजुर हजुर
लाग्दा लाग्दा नै यहाँ त अब सेभ भयो नि त हजुर। उता चाहिँ आगो लागिरहेको छ, उनीहरू यहाँ आएर गुरुङ गुरुङ यो गेटै फोल्ला जस्तो माथि माथि चढेर सब गुडुर आइहाल्यो नि हजुर।
5-6 बजे थियो।
7-8 8 बजे भएको।
ए 7-8 बजे सबै लुटपाट भएको एकदमै। हुन्छ, हामी अहिले चाहिँ यहाँ के के काम भइरहेछ मलाई भनिदिनु न।
अहिले चाहिँ हाम्रो यो किचनवेयरको अलिअलि डढेको सामानहरू, अलिअलि सेभ भएको सामानहरूलाई निकालेर राखेको त्यति हो।
हजुर निकालेर हजुर। अब काम लाग्छ त यिनीहरू कि अर्को स्टोरमा लाने, के गर्नु?
अब यिनीहरूले कतिपय चेक गरेर कति काम लाग्छ भने राख्नु पर्यो, नभएदेखि सफा गरेर स्क्रैपमा हालिदिने हो।
अब यो जस्तै हाम्रो जलेको छ नि देशभरिको यो हाम्रो भाटभटेनी डिपार्टमेन्ट स्टोर कुनै पनि अहिले चाहिँ सञ्चालनमा आएको छ कि छैन?
यो 12वटामा चाहिँ कुनै पनि सञ्चालनमा आएको छैन।
तिनीहरूको होला र सबै जलेको बाँकी भएको ल्याउने होइन,
हजुर, जलेको सामान ती सबै किचनवेयरको सामानहरू चाहिँ जलेको सबै यहाँ ल्याएर स्टोर गरेको यति मात्रै।
किचनको सामान हजुर बाँकी भएको भने यति मात्रै हो।
हजुर,
अरू यतापट्टि के
त्यही हो, एउटै हो।
अब हाम्रो कर्मचारीहरू पनि काम गर्दै हुनुहुँदो रहेछ होइन? जस्तै कति जति कर्मचारी काम गर्नुहुन्थ्यो यो ठाउँमा, यो नक्सल भाटभटेनीमा?
हाम्रोमा यो भाटभटेनीमा चाहिँ झन्डै लगभग 500 जना कर्मचारीहरू चाहिँ थियो, काम गर्थ्यो।
ए
अहिले चाहिँ यहाँ सफा गर्नेमा 9-10 जना मात्रै राखेको छौँ।
हजुर 9-10 जना।
अरू चाहिँ अरू अरू चलेको ब्रान्चतिर जानुभएको छ।
हामी चाहिँ अलिकति केही दिन अगाडि पनि सुन्यौँ होइन, यो जति पनि हाम्रो 10,000 भन्दा बढी कर्मचारी हुनुहुन्थ्यो भाटभटेनी डिपार्टमेन्ट स्टोरको विभिन्न शाखामा चाहिँ, अब उहाँहरूको चाहिँ अब यो सबै क्षति भइसकेपछि, संरचनाहरू भइसकेपछि पनि दसैँ नजिकको छ, दसैँ नजिकिँदा गर्दाखेरि पनि अब उहाँहरूको चाहिँ रोजगारी गुम्दैन, साथमा बोनस पनि पाउनुहुन्छ भन्ने खालको कुरा त्यो अलिकति यसको बारेमा पनि बताइदिनु हामीलाई।
हजुर, हाम्रो ओनर दाइले चाहिँ अब सबै हाम्रो दसौँ हजार कर्मचारीलाई तलब सहित अनि दसैँ पेस्की सधैँ दिने गर्थ्यो, त्यो कन्टिन्यू दिने भन्नुभएको छ दाइ। अनि त्यो कर्मचारीहरूलाई कसैलाई पनि जागिरबाट निकाल्ने होइन, यहीँ सङ्घर्ष गरेर छिटो छिटो काम गरेर चाहिँ हामीले त्यो भाटभटेनीलाई सञ्चालनमा ल्याउने योजना छ
त्यही त, यो भनेको चाहिँ अलिकति हाम्रो सकारात्मक पक्ष पनि हो नि त भाटभटेनीको। अब यत्रो धेरै जलिसकेर कामै नभएको अवस्थामा चाहिँ जति पनि हुनुहुन्थ्यो होइन, हाम्रो कर्मचारीहरूले नै अब रोजगारी उहाँहरूले गुमाउनु पर्दैन, त्यसको साथसाथमा दसैँमा बोनस पनि पाउँछ भने चाहिँ अलिकति एकदमै राम्रो पक्ष पनि देखियो क्या। यो चाहिँ किन सँगसँगै हाम्रो के को लागि चाहिँ यो सबै हो भन्ने
भन्नाले।
भन्नाले आफ्नो जस्तै रोजगारी जो चाहिँ हाम्रो स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई पनि दुःख नहोस् भन्ने खालको चाहिँ सोच्नु भयो नि त, मानवकारी भावना पनि देखियो नि।
हजुर, यो चाहिँ अब सधैँ नै कर्मचारीहरूले पाइराखेको र हरेक दसैँमा चाहिँ ओनर, भाटभटेनी ओनरले चाहिँ कर्मचारीहरूलाई 2 महिनाको एक्स्ट्रा बोनस दिनुहुन्थ्यो र त्यसमा उहाँले अस्ति नै घोषणा गरेको सुनिहाल्नुभयो होइन। म यति साह्रो पीडामा भए पनि मेरो कर्मचारीहरूलाई चाहिँ राम्रै गरिदिने, राम्रै परिवारको मान्छे भएर म सहयोग गर्न कर्मचारीलाई हुनुहुन्छ नि। अनि त्यसकै कारणले हाम्रो कर्मचारीहरू पनि उहाँको लागि ज्यान दिनु तयार हुनुहुन्छ।
भनेपछि त यो यति राम्रो पक्ष देखियो कि जति चाहिँ हाम्रो कर्मचारीहरूले आफ्नो काममा ध्यान दिनुभएको थियो यो हुनुभन्दा अगाडि उहाँलाई पनि त अब जो चाहिँ हाम्रो हुनुहुन्छ नि तपाईँहरू जस्तो संस्थाले चाहिँ एकदमै राम्रो काम गरेको देखियो नि यसमा होइन?
हजुर, हाम्रो संस्था चाहिँ राम्रै, अरूभन्दा पनि धेरै राम्रो कर्मचारीहरूलाई चाहिँ सुविधा छ यसमा चाहिँ
भनेपछि यो दसैँमा जस दसैँ अहिले हाम्रो सुरु भइसकेपछि उहाँहरूले 2 महिनाको एक्स्ट्रा बोनस पनि पाउनुहुन्छ, तलब पनि पाउनुहुन्छ, रोजगारी पनि घुम्दैन।
पाउनुहुन्छ, हट्दैन, घुम्दैन।
हाम्रो अलिकति अरू के के काम भइरहेछ हामीलाई देखाइदिनु होला। यो चाहिँ नयाँ भवन बन्दै गरेको भन्नुभयो होइन,
यो चाहिँ नयाँ भवन बन्दै गरेको हो, यसमा चाहिँ केही क्षति भएन।
यसमा चाहिँ केही क्षति भएन? यो फेरि पनि यो काम लाग्न सक्ने सामान के के बाँकी छ अब?
अब काम लाग्ने सामान त यही अब अलिअलि क्रिस्टल वेको प्लेटहरू, ग्लासहरू, कपहरू त्यस्तो अलिअलि लाग्छ कि भन्ने हाम्रो आशा छ।
हजुर,
त्यो भएर यसो भाइ बहिनीहरूलाई चाहिँ सरसफाइको गराएको छु।
कति अमाउन्टको चाहिँ क्षति भयो यहाँ नक्सालमा मात्र?
अमाउन्ट त भयो होला एक खरबकै भयो होला हजुर, नक्सलमा मात्रै।
यो नक्सालमा मात्रै? अनि देशभरिको चाहिँ के त्यस्तो अलिकति आङ्कलन गर्न सकिन्छ कति भयो भने देशभरि भएको 1 खर्ब जति चाहिँ यहाँ,
त्यो त सकिँदैन हजुर कति। यो भाटभटेनीलाई मात्रै घाटा भयो, नयाँ पुरानो।
किनकि यो मेन पनि भयो, हजुर पुरानो पनि भयो, ठुलो पनि भयो।
हजुर हजुर।
हुन्छ, हामी यहाँ हुनुभएको कर्मचारीसँग पनि एकछिन कुरा गर्छौँ अनि एकछिन यतापट्टि हाम्रो के छ त्यहाँभित्र पनि गरिहाल्छौँ है। र यति बेला चाहिँ यो बाँकी भएको सामानहरू चाहिँ यहाँ सरसफाइका लागि र केही प्रयोगमा ल्याउन सकिन्छ कि भनेर पनि प्रयासमा हुनुहुन्छ हाम्रो कर्मचारी साथीहरू। हजुरलाई नमस्ते दिदी।
नमस्कार।
ए हजुर यहीँ काम गर्नुहुन्छ?
हजुर, मेरो जानका थापा।
हजुरको नाम? अहिले के के काम भइरहेछ?
यस्तो सुग्घर सफाइ भइरहेछ, यस्तै भइरहेछ, के होला कि भनेर होइन। अब राम्रो सफा त भइहाल्यो भइहाल्यो, भएन भने कम्पनी फिर्ता हुन्छ हाम्रो, त्यस्तै हो।
यो सबै लुटपाट आगजनी भएको दिन तपाईँ यहीँ हुनुहुन्थ्यो?
म चाहिँ बालुवाटारमा थिएँ, बालुवाटारमा थिएँ। अब लुटपाट त भयो नै, त्यहाँ पनि भयो, यहाँ चाहिँ अरू अरू हुनुहुन्थ्यो यहाँ चाहिँ।
अनि यो सबै भइसकेपछि अब फेरि पनि यो हाम्रो चाहिँ अलिकति केही काम लाग्ने सामानहरू चाहिँ प्रयासमा ल्याउनको लागि, मतलब प्रयोगमा ल्याउनको लागि फेरि पनि हुनुहुन्छ। अब यो दसैँको बेला छ होइन, दसैँको बेला चाहिँ अब भाटभटेनीले चाहिँ स्टाफहरूको लागि भनेर बोनस पनि त्यही दिने, रोजगारी नगुम्ने खालको त्यस्तो पनि ल्याउनु भएको छ उहाँहरूले। यसमा चाहिँ के छ तपाईँको प्रतिक्रिया?
अब के प्रतिक्रिया भने ठिकै छ।
कस्तो लागेको छ स्टाफको रूपमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब ठिकै छ हामीलाई। अब दाइले अब बोनस पनि दसैँ मनाइदिन्छु हाम्रो भाइ बहिनीहरूलाई भन्नुभएको छ, उहाँले भनेको पनि ठिकै हो। अब हजारौँ छौँ हामी, 10,000 स्टाफहरू छौँ। अब दिनु त परिहाल्यो नि, उहाँले दिनु नै हुन्छ, त्यही नै खुसी छौँ।
अब यस्तो सबै ध्वस्त भएको अवस्था छ, यो परिस्थितिमा चाहिँ काम कसरी भइरहेछ तपाईँको?
अब काम त कसरी हो नि, यस्तै छ, कोही ब्रान्च जाने, कोही यस्तै उस्तै गर्ने, सुग्घर सफाइ गर्ने, भित्रको सानो सानो टुटेफुटेको निकाल्ने बाहिर, त्यस्तै भइरहेछ।
धन्यवाद। र यति बेला चाहिँ हामी यो देखाउँदैछौँ उहाँहरू जो चाहिँ कर्मचारीहरू हुनुहुन्छ उहाँसँग कुरा गर्छौँ। हजुर दिदी नमस्कार। ए यहीँ काम गर्नुहुन्छ?
हजुर,
अहिले चाहिँ कस्तो भइरहेछ कामहरू? यो के के गर्दै हुनुहुन्छ?
ठिकै भएर हामी यस्तै काम गरिरहेछौँ,
हजुर
यस्तै काम ठिकै छ काम। हाम्रो सरलाई चाहिँ अलिकति खबर छ, त्यही हो। मेरो छोराछोरीले सबै यहीँ पालेको, सर यहीँ पालेर हुर्केको, काम गरेको यहीँ सरले मलाई दिनुभएको छ खानालाई।
हजुर हजुर
मेरो बालबच्चा सबलाई पालेछ, नपरे नि। हाम्रो सर ठिकै छ, हाम्रो सरलाई चाहिँ ठिक भयो, त्यही हो, अरू केही होइन, सब ठिक छ। हाम्रो सरले सबले मेरो बालबच्चाले सबले पालेछ, यहीँबाट पालेर खाइरहेको छ सबै, सबैजना परिवारै सबै यहीँबाट सबैजना मेरो छोराछोरीलाई सबलाई यहीँबाट खाइरहेछ।
परिवार यहीँबाट सबै सहयोग मिल्थ्यो।
मेरो सबै सन्तानै यहीँ सबैले पालेको छ, यहीँबाट खाएको, सानो सानोमा ल्याएको मेरो बच्चाहरूले सबलाई हेरेर यहीँ काम दिनुभएको छ, सबैले यहीँ गरेर खाइरहेछौँ हामी। राम्रै छ सबैलाई, हाम्रो सबै हेर्नुभएको छ सबैलाई, यहीँ गरेर खाएको। मेरो बालबच्चा सानो सानोमा ल्याएको यहीँ हुर्क्यो, यहीँ काम गरेर खाइरहेछौँ, सबैजनालाई दिनुभएको छ काम।
अब यस्तो भइहाल्यो होइन, यो यसमा चाहिँ अब यो तपाईँ यहीँ हुनुहुन्थ्यो त्यो दिन, कहाँ हुनुहुन्थ्यो?
हजुर, यहीँ हुनुहुन्थ्यो, यहीँ थिए, यहीँ थिए, यहीँ काम गर्न आएको थिएँ।
के गर्दै हुनुहुन्थ्यो?
अनि त्यहाँबाट त्यो सबैजना आन्दोलन गरेर ढुङ्गा फालेर आगो लाएर यहीँबाट हामीलाई जलाउनु लागेको थियो नि, त्यो पनि निस्क्यौँ न, यहीँ थियौँ हामी, गएकै थिएनौँ, यहीँ थियौँ, बेलुकासम्म थियो, गएन।
ए तपाईँहरूलाई पनि जलाउन लाग्दा तपाईँहरूलाई नि हातपातहरू भएको थियो, कुटपिट भएको थियो?
त्यस्तो त गरेन हामीलाई चाहिँ, त्यही अब त्यो ग्यास फुकाल्ने, त्यो गर्ने, ढुङ्गा हाल्ने, फलाम हाल्ने, त्यस्तै गरेको थियो हामीलाई चाहिँ। अनि हामी चाहिँ त्यही रोकेर यताउता त्यही पनि बस्यौँ, गएको थिएन घर त्यो दिन चाहिँ, यहीँ थियौँ, गएकै थिएन।
भनेपछि यति धेरै कर्मचारीहरू 10,000 भन्दा बढी हुनुहुँदैछ, सबैलाई एकदमै सहयोगको भावना रहेछ।
हजुर हजुर, सबैलाई सबैलाई मेरो सबै सन्तानै यहीँ छ, यही सरले पालिराख्नुपर्छ मेरो बच्चाहरूलाई सबैलाई।
अब यस्तो भइहाल्यो, अब रोजगारी यहीँ गर्दै हुनुहुन्थ्यो, अब चाहिँ यस्तो भइसकेपछि के गर्नुहुन्छ त?
अब खोइ के गर्नुहुन्छ, काम दिइराख्नुपर्छ हामीलाई, यहीँ गरेर बसिरहेछौँ अहिलेसम्म त। अब के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन हामीलाई चाहिँ। यहीँ
अब यस्तो अवस्थामा चाहिँ काम चाहिँ कसरी के के गर्दै हुनुहुन्छ?
त्यही अलिअलि सरसफाइ यताउता, अब काम चाहिँ खासै छैन, त्यस्तै यो सरसफाइ यताउता निकाल्नु गरिरहेछौँ, त्यस्तै फलाम सलाम यताउति गरिरहेछौँ, अलिअलि भए पनि काम चलिरहेछ, गरिरहेछौँ, खाइरहेछौँ, दिइराख्नुपर्छ, त्यस्तै हो।
अब यस्तै अवस्थामा पनि तपाईँहरूलाई चाहिँ अब रोजगारी गुम्दैन अनि बोनस पनि पाउँछ दसैँमा भन्नुभएको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो हामीलाई दिए नि ठिकै छ, नदिए नि ठिकै छ, दिन्छु भन्नुभएको छ। हामीले जति दिनुहुन्छ त्यही अनुसारले लिने, हामी माग्दैनौँ हात उठाएर, जति दिनुहुन्छ त्यही अनुसारले हामी चित्त बुझाउँछौँ, खुसी हुन्छौँ, त्यही हो हाम्रो भनाइ। हजुर
अरू चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई?
छैन हजुर, नमस्कार।
हस् हस्, धन्यवाद। र अर्को हामी यहाँ रहेको कर्मचारीसँग पनि कुरा गर्नेछौँ, अलिकति हजुरसँग कुरा गरिहालौँ न। कसरी गर्दै हुनुहुन्छ यो अवस्था? अब यस्तो क्षतिग्रस्त अवस्था छ, सबै जलेको छ होइन, सामानहरू केही छैन, के के भइरहेको छ, कस्तो कस्तो परिस्थिति?
अब हामी यस्तै यहाँ रडहरू निकाल्नुहुन्छ अनि यही हल्का यतापट्टि सामानहरू ओसारिरहेको छौँ, हल्का यस्तै हो। अब अरू त केही बाँकी नै केही पनि छैन सामानहरू। अनि त्यस्तै त्यस्तै गरेर हो आएर अनि छिटै जाने गरेको छौँ हामी। अब मेरो त बेबी सानो छ, मेरो बेबी सानो हुँदाखेरि मलाई टाइम पनि मिलाइदिनु भएको छ, 5 घन्टा 4 घन्टा 6 घन्टा गरिरहेको छु म। अनि त्यसमै म गइरहेको छु।
पहिला पनि यहीँ गर्नुहुन्थ्यो?
हजुर, म
मतलब त्यो दिन जुन आग लागि भएको?
त्यो दिन त वेयर हाउसमा, म चाहिँ वेयर हाउसमा हो, वेयर यहाँ नक्सलमा चाहिँ अब वेयर हाउसमा बनाउँदै हुनुहुन्छ।
हजुर।
अनि त्यो कारणले अनि यहाँ आएको हो। वेयर हाउसमा जलाएको दिन हामी त्यहीँ थियौँ, 6:30 बजीसम्म त्यहीँ थियौँ। अनि हामी चाहिँ अब चाहेसम्म चाहिँ हामीले रोक्ने कोसिस गर्ने भनेर चाहिँ बसेको थियौँ, तर रोकाउनै सकेन क्या। त्यहाँ चाहिँ अब रोकाउनै सकेन, तोडफोड गरेर अब के अरे गेटहरू तोडफोड गरेर भित्र छिरिहालेँ। त्यसपछि आगो लगाउनु थालेँ, हामी त्यसमा रोक्नै सकेन। अनि त्यसपछि हामी निस्क्यौँ, अब के गर्नु होइन, त्यस्तै हो। त्यस्तै भयो, सबै जलाइदिइहाल्यो। अनि त्यसपछि चाहिँ अब त्यहाँ वेयर हाउसमा केही पनि नभएपछि अब यहाँ नक्सलमा चाहिँ वेयर हाउसमा कामहरू सिधायौँ। अनि यहाँ नक्सलमा आएर अनि काम गर्दै गरेको।
अहिले चाहिँ के के काम
अहिले त त्यही रडहरू निकाल्नुहुन्छ अनि उहाँहरूले यता साइडमा लाने, अनि चाहिँ कम्पनीले रिटर्न लगिरहेको छ कि सामानहरू, अनि कम्पनीहरू आइरहेछन् अलिअलि, धेरै सामान त बचेको छैन, त्यही थोरै थोरै अलिअलि सामानहरू बच्यो, त्यति नै लगेर हामी पनि सरसफाइ सरसफाइ गरिरहेको छौँ।
तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? यस्तो परिस्थिति छ है, अनि कस्तो खालको भावना छ?
भावना अब बोसले झन् दसैँ बोनसहरू दिन्छु भन्नुभएको, त्यसमा एकदम खुसी छौँ हामी। अब अहिले जति जति भए पनि सबै हामीले त आश गरेको थियौँ, तर जति भए पनि अलिअलि भए पनि दसैँ खर्च दिनु, त्यसमै खुसी छौँ हामी।
हस्, धन्यवाद। हजुर, यतापट्टि यो चाहिँ के सामानहरू योहरू?
यो केही नदेखाउनुहोस्।
हजुर, यो सबै फिर्ता भएको वाला हो? ए हजुर,
यो हाम्रो भित्रबाट डढेको निकालेको
ए डढेको सामानहरू हो? ए यो सबै त्यसो भए सबै यतापट्टि यो चाहिँ कुन चाहिँ प्रयोगमा हुन्छ भनेर हेर्दै हुनुहुन्छ। यो अब अरू अरू ठाउँमा पठाउनुहुन्छ कि यो चाहिँ फालिदिने नै हो?
यो चाहिँ नदेखाउनुहोस् है।
ए हुन्छ।
यो
यो चाहिँ के हो सर यतापट्टि यो?
चाहिँ भित्रको यो सामानहरू ऱ्याकहरू।
हजुर, हामी यतापट्टि जाउँ। हजुर, यता। ए यो सबै ऱ्याकहरू हो यतापट्टि, यतापट्टि, यतापट्टि यो चाहिँ के हो?
ए भाइ, यो चाहिँ निकाल्नु यो है।
यतापट्टि यो चाहिँ के हो?
यो चाहिँ सबै ऱ्याकहरू, washing machine, fridge, micro oven, अनि हाम्रो लुगाको ऱ्याकहरू, जुत्ता राख्ने ऱ्याकहरू सबै निकालेर
हजुर, अब यो के गरिन्छ यसलाई के गर्ने त? अब यो सबैलाई कबाडमा फाल्ने कि के गर्न सकिन्छ सर?
यसलाई अब कबाडीमा त फ्याल्ने होला नि, अब यस्तो के काम र होइन तपाईँले।
पुनः प्रयोग गर्ने हुन्छ कि के? सबै फाल्छ। हुन्छ, यतापट्टि हामी अलिकति भित्रपट्टिको के छ अवस्था हेरौँ।
हुन्छ, यो चाहिँ ननिकालिदिनु बहिनी, यो तपाईँहरूले
यो चाहिँ के हो अरे?
यो चाहिँ सबै धुलो, हाम्रो फ्लोरको धुलोहरू के हजुर, सिसा कति फुटेको जलेको सबै बोरामा हाल्दै यहाँ स्टोर गरेको छौँ।
ए भित्रपट्टिको सबै यो सिसाहरू त्यो जलेको।
अब यो इन्सुरेन्स आएर, रिइन्सुरेन्स आएर चाहिँ चेक गरेपछि अनि यसलाई डिस्ट्रोय गर्नुहुन्छ।
अहिलेसम्म चाहिँ इन्सुरेन्समा मान्छेहरू आउनु भएको छ कि छैन?
हाम्रो इन्सुरेन्सको मान्छे त आएर भोलिपल्ट पर्सिपल्ट आएर सबै हेरेर जानुभयो।
यो कति सबै माथिल्लो तलासम्म लागेको छ आगो?
हजुर, माथि 5 तला पुरै माथि टपसम्ममै सबै आगोले ध्वस्त बनाएको छ खरानी।
अहिले के गर्दै हुनुहुन्छ उहाँहरूले?
यो चाहिँ हाम्रो जुन भित्रको लिफ्ट एलिभेटर भन्छ नि, त्यसलाई निकाल्ने काम भइरहेको छ।
हजुर, अनि माथितिर जान सकिन्छ होइन अहिले?
सकिन्छ।
कस्तो छ अवस्था माथिको पनि हेरौँ।
हुन्छ, त्यसो माथि गएर
यताबाट जान मिल्छ?
हुन्छ।
यताबाट यो काम भइरहेको छ, यसमा जानु मिल्छ कि मिल्दैन? एकछिन सोधेर मात्र जाउँ। जानु मिल्छ यहाँ? अब यो त भवन नै काम लाग्दैन होला नि, के हुन्छ त्यसो भए?
हजुर, यो काम लाग्दैन, सबै आगोले जलेर ध्वस्त छ।
सबै
केही काम लाग्दैन।
यो चाहिँ
हेलो नमस्कार। बोला छैन, त्यो म त आएको छैन, त्यो एकजना फोन गर त।
यति बेला चाहिँ यहाँ रहेको यो एलिभेटर निकालेर लाने प्रयास भइरहेको छ, यो कार्य भइरहेको छ। यो यति बेला हामी यो पुरानो एकदमै पहिलो नक्सालको यो भाटभटेनीमा आइपुगेका छौँ भने यहाँ चाहिँ कुनै पनि यो संरचना ध्वस्तै भइसकेको छ। यो तल ग्राउन्ड फ्लोरदेखि माथिल्लो तलासम्म केही पनि बाँकी रहेको अवस्था छैन। ल यसरी र यो चाहिँ ग्राउन्ड फ्लोरमा जति पनि थियो यो ग्राउन्ड फ्लोरको कुनै पनि संरचना बाँकी नरहेको अवस्थामा यहाँ रहेका यो सम्पूर्ण यो अब यो तल ग्राउन्ड फ्लोरमा रहेको यो टाइलहरू समेत सबै यो जलेका कारण उब्किसकेको अवस्था छ भने यो ग्राउन्ड फ्लोरको अवस्था हामी तपाईँहरूलाई देखाउँदैछौँ। अब यो भोलिका दिनमा पनि यो चाहिँ काम नलाग्न सक्ने भनेर यो सम्भावना छ भनेर पनि यहाँको सञ्चालक जो चाहिँ व्यवस्थापक हुनुहुन्छ उहाँले बताइसक्नु भएको छ। यसरी यो देखाइदिउँ। र देशभर रहेका यो 27वटा यो भाटभटेनी डिपार्टमेन्टल स्टोर मध्ये चाहिँ 12वटा भन्दा बढीमा चाहिँ आगजनी, तोडफोड र लुटपाट भएको थियो, जुन चाहिँ जेनजी आन्दोलनले भदौ 24 गते चाहिँ गरेको यो प्रदर्शनबाट बनेको उग्र भिडले चाहिँ यो सबै डिपार्टमेन्टल स्टोरका विभिन्न शाखामा चाहिँ यसरी आगजनी गरेको अवस्था थियो भने हामी तपाईँलाई यो भाटभटेनी, यो नक्सालमा रहेको भाटभटेनीको दृश्य देखाइरहेका छौँ। यो चाहिँ 41 वर्ष अघि चाहिँ यो चाहिँ स्थापना भएको यो भाटभटेनीको अवस्था अहिले भने यो क्षतविक्षत अवस्थामा छ। यहाँ रहेको यो लिफ्टको यो एलिभेटरहरूदेखि लिएर सम्पूर्ण अहिले चाहिँ निकाल्ने कार्य यहाँ भइरहेको छ। र यति बेला चाहिँ हामी तपाईँलाई यो ग्राउन्ड फ्लोरमा रहेको यो भाटभटेनी ग्राउन्ड फ्लोरबाट माथि अर्को फ्लोरमा लाँदैछौँ र माथिको अवस्था चाहिँ कुनै पनि यो ग्राउन्ड फ्लोरदेखि माथिल्लो तलासम्म कुनै पनि बाँकी रहेको अवस्था छैन यहाँ चाहिँ। र यो सँगसँगै रहेको यो चाहिँ नयाँ भवन हो, अर्को भवनमा चाहिँ यो काम सुरु भइसकेको अवस्था थिएन भने यो निर्माणको चरणमै रहेको थियो अर्को भवन र यो भवनमा चाहिँ केही पनि गरिएको अवस्था छैन भने यहाँ हामी देख्न सक्छौँ यो भाटभटेनीको यो स्थान चाहिँ केही पनि बाँकी रहेको अवस्था छैन र यो भोलिको दिनमा यो संरचना प्रयोगमा ल्याउन पनि नसकिने सम्भावना रहेको छ। कुनै पनि काम यहाँ सुरु गर्न सकिन्न। र छेउमा रहेको यो अर्को भवनमा
कहाँ निर्मलाले खोजिरहेको छ, रेडिमेडमा गएको, निर्मलाले खोजिरहेको छ रेडिमेडमा जान। तिमीहरू कहाँ छ भनेको?
र अहिले चाहिँ यहाँ रहेको यो लिफ्ट र यसको एलिभेटरहरू निकाल्ने कार्य भइरहेको छ भने यसमा केही पनि बाँकी रहेको अवस्था छैन र यहाँको सम्पूर्ण यो सामानहरू निकालेर राख्ने कार्य भइरहेको छ भने यहाँ चाहिँ सबै आगो लागिसकेपछि चाहिँ सम्पूर्ण यो भत्केर बसेको अलिअलि मात्रै अब संरचना बाँकी रहेको छ। यो चाहिँ हामी पहिलो तल्लामा आइपुगेका छौँ ग्राउन्ड फ्लोरबाट। यो भाटभटेनीको यो सबै यो तल्लोको भाग, यो टाइलहरू पनि सबै यो आगो जलेपछि चाहिँ सबै निक्लिसकेको अवस्था छ। निकै नै यो भत्किन सक्ने अवस्था पनि हामी तपाईँहरूलाई यो देखाउँछौँ यो स्थानमा। र यहाँ चाहिँ जति पनि भाँडाकुँडा र अरू किचनका सामानदेखि लिएर विभिन्न सामानहरू राखिन्थ्यो यो फ्लोरमा चाहिँ केही पनि अहिले बाँकी रहेको अवस्था छैन। यो निकै नै व्यावसायिक रूपमा चाहिँ निकै यो भाटभटेनी डिपार्टमेन्टल स्टोर हो, जसले चाहिँ अरबौँ रुपियाँ वार्षिक रूपमा यो व्यापार गर्दै आएको थियो। तर पनि अहिले चाहिँ भने यसको केही स्थानका कामहरू मात्रै भइरहेको छ, कुनै केही स्थानमा मात्रै व्यापारिक र व्यावसायिक काम भएको छ र त्यसमा पनि कुनै चाहिँ नचलाएको अवस्थाहरूको बारेमा चाहिँ के के छ भनेर यहाँ कुराकानी गर्दैछु। अहिले चाहिँ हाम्रो कुन कुन स्थानमा चाहिँ अहिले व्यापारहरू भइरहेछ, व्यवसाय भइरहेछ यो भाटभटेनी डिपार्टमेन्टल स्टोरको?
अहिले हाम्रो चाहिँ भक्तपुर अनि सानो गाउँ, सातदोबाटो, कलङ्की, त्रिपुरेश्वर, आनन्दनगर अनि टोखा, बालाजु, पाटन।
अब यो हाम्रो यहाँ रहनु भएको 500 भन्दा बढी कर्मचारी भन्नुभएको थियो। अब यस्तै खालको अरू जुन शाखामा चाहिँ आगजनी तोडफोड भयो, जो चाहिँ काम लाग्ने छैन अवस्थामा छैन होइन, उहाँको त्यो रोजगार प्राप्त हाम्रो जो चाहिँ व्यक्तिहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ कहाँ काम दिँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ कि?
हजुर, यो चाहिँ हरेक चलिरहेको ब्रान्चमा हामीले कोहीले कतिजना कोहीले कतिजना माग्छ त्यो अनुसार खटाएर पठाएको छौँ हामीले। कर्मचारी छैन, काम सबै काम गरिरहनु भएको छ, भाइ बहिनीहरू राम्रोसँग काम गरिरहनु भएको छ।
भनेपछि उहाँहरू चाहिँ बेरोजगार हुनुहुन्न अहिलेको अवस्थामा, कोही पनि काम दिइरहनु। यो फ्लोरमा चाहिँ के थियो अलिकति भन्नु?
किचन वेयर, यो मेन टोय सेक्सन र किचन वेयर कस्मेटिक सेक्सन सबै यही फ्लोरमा थियो, सबै खरानी ध्वस्त भयो, छैन।
केही पनि छैन है। अनि योभन्दा माथिको चाहिँ रेडिमेड सेक्सन, त्यसमा पनि केही काम लागेन।
रेडिमेड सेक्सन हजुर,
त्यसबाट नि मान्छे माथि आएर लुटपाट भएको थियो कि के भएको थियो?
त्यो लुटपाट चाहिँ भएन। रेडिमेड सेक्सनमा चाहिँ, जुत्ता सेक्सनहरूमा चाहिँ हामीलाई मेन चाहिँ तलै ग्राउन्ड फ्लोरमै लिक्वरहरू चोरी डकैती भयो।
यो फ्रिजहरू लगेको खालको हाम्रो त्यस्तो दृश्यहरू पनि देखिरहेको थियो। फ्रिजदेखि लिएर अरू अरू सामानहरू पनि लग्नु भएको थियो कि के थियो?
फ्रिजहरू चाहिँ हाम्रो टपमा 4 तलामा थियो, त्यो लानु पाएन हजुर, सबै जलेर खरानी।
सबै जल्यो।
हजुर, वासिङ मेसिन, फ्रिज, माइक्रो ओभनहरू, ओभन, त्यो सबै टिभी यिनीहरू चाहिँ लानु पाएन हजुर, किनभने यहाँ फर्स्ट फ्लोरदेखि आगो लाग्नु सुरु भयो, त्यहाँ दनदन बोलेपछि जाने कोही पनि जानु नसक्ने अवस्था भयो र चोर्नु चाहिँ पाएन।
अब यो भवन चाहिँ के गर्न सकिने छ भनेर के त्यस्तो भएको छ कि छैन अनुगमनहरू?
अनुगमन टोली आएर इन्जिनियरहरू आएर भन्यो अब यसलाई चाहिँ सबै भत्काएर नयाँ निर्माण गर्नुपर्ने छ, यो केही काम लाग्दैन हजुर, सबभन्दा पुरानो पनि हो, त्यही भएर पुरा पिलरहरू ध्वस्त भएको छ, बिमहरू सबै चर्केको,
अहिले हामी हिँड्यो भने पनि यहाँ सबै ठाउँमा उक्किसकेको अवस्था छ कि भत्किएर जान सक्ने अवस्था, जोखिम पनि छ होइन?
जोखिम पनि छ, ठुलो जोखिम छ, त्यही भएर यो सबै पुरा यो भत्काएर नयाँ निर्माण गर्ने तयारीमा।
यही ठाउँमा यो भत्काएर फेरि अर्को निर्माण गर्ने, जस्तै यही अर्को भवन पनि देख्यो हामीले निर्माण भइरहेको छ, त्यो चाहिँ के को लागि निर्माण हुँदै थियो?
यहीसँग जोडिने प्लानिङ हाम्रो चाहिँ यो पहिलाको चाहिँ सानो थियो र यसलाई चाहिँ ठुलो बनाउनको लागि हामीले त्यो नयाँ निर्माण गरिरहेको थियौँ र जोड्नको लागि हामीले त्यो डन्डीहरू पनि बाहिर निकालिरहेको थियौँ, योसँग जोडेर ठुलो बनाइदिने प्लान थियो, सबै चकनाचुर भयो।
अब कहिलेबाट चाहिँ सञ्चालन आउन सक्ने सम्भावना के देख्नु भएको छ कि छैन?
अब यो पहिला त यसलाई सबै भत्काउनै पर्छ, जराइसम्म लानुपर्ने, त्यसपछि टाइम त लागिहाल्छ नि हजुर, यत्रो बिल्डिङ बनाउनु पर्ने छ, समय लाग्छ।
यो भाटभटेनी सञ्चालन भएको 41 वर्ष भयो भनेर भन्नुभयो होइन। अब हाम्रो चाहिँ मीनबहादुर गुरुङ हुनुहुन्थ्यो अहिले प्रमुख सञ्चालक, हामीले त भेट्न पाएनौँ अहिले होइन, उहाँलाई भेटिन्छ कि भनेर पनि आएको थियौँ। तर उहाँलाई सोध्नुपर्ने प्रश्न चाहिँ अब यति धेरै मेहनत थियो उहाँको होइन, सम्पूर्ण यहीबाट सुरु भएको विभिन्न अब रोजगारी समेत प्रदान भइरहेको अवस्थामा अब यसरी चाहिँ गर्नु भनेको यसलाई चाहिँ के भन्ने त यसमा?
यसरी गर्नु भनेको कारण त अलि मलाई त्यति थाहा भएन। मान्छेले अब त्यो लुटपाट मचाएर आगो लगाइदिने काम यो चाहिँ गर्दै नगर्नुपर्ने काम यिनीहरूले गर्यो र हामीलाई साह्रै दुःख लागेको छ। मनै भित्रदेखि छाती नै चिरा चिरा भइरहेको छ। यो के भन्ने, अब यो सोच्नै नसक्ने घटना घटाइदिनु भयो। मैले त्यसमा केही भन्नु
सबै यो मेहनत त अब खरानी भयो त
कति वर्षको मेहनत खरानी भएर गएन त हजुर। के
धन्यवाद। र उहाँ हुनुहुन्थ्यो यो नक्साल भाटभटेनीको यो हाम्रो चाहिँ स्टोर किपर, स्टोर म्यानेजर हुनुहुन्थ्यो इन्द्रबहादुर गुरुङ। उहाँले हामीलाई चाहिँ यो नक्साल भाटभटेनीमा रहेको यो जति पनि जेनजी आन्दोलनले भदौ 23 र 24 गते मेन गरी 24 गते गरेको प्रदर्शनका कारण अराजक भिडले यहाँ आएर आगजनी, तोडफोड र लुटपाट समेत साँझको समयमा 7 देखि 8 बजेको समयदेखि लगातार लुटपाट भएको भनेर पनि जानकारी गराउनु भएको छ। र यहाँ आउँदाखेरि यो संरचना केही पनि काम लाग्ने अवस्थामा छैन र यो भोलिको दिनमा यो भवन जुन चाहिँ पुरानो भवन जहाँबाट चाहिँ यो चाहिँ पहिलो भाटभटेनी डिपार्टमेन्टल स्टोरका रूपमा पनि रहेको थियो र निकै नै चर्चित पनि रहेको थियो, यो चाहिँ भोलिको दिनमा यो चाहिँ यहाँबाट सञ्चालन गर्न नसकिने अवस्थामा रहेको छ। यो सम्पूर्ण संरचना चाहिँ भत्काएर चाहिँ अर्को बनाउनु पर्ने अवस्था रहेको भनेर पनि इन्जिनियरहरूले उहाँलाई भन्नुभएको भनेर बताउनु भयो। र यहाँ रहेका सम्पूर्ण सामानहरू चाहिँ केही पनि अहिले बाँकी रहेको अवस्था छैन भने यसै गरी चाहिँ देशभर रहेका 12वटा भन्दा बढी भाटभटेनी डिपार्टमेन्ट स्टोरका शाखाहरू चाहिँ जहाँबाट चाहिँ व्यापारिक कार्य हुने गर्दथ्यो, व्यवसाय हुने गर्दथ्यो, त्यो चाहिँ अहिले आगजनी भएको अवस्था छ। ती कुनै पनिबाट चाहिँ काम सुरु भएको अवस्था छैन भने ती बाहेकका चाहिँ 13वटा भन्दा बढीमा चाहिँ अहिले व्यापार व्यवसायहरू भइरहेको छ। र सम्पूर्ण 10,000 भन्दा बढी कर्मचारी रहेको यो भाटभटेनी डिपार्टमेन्ट स्टोरको यो काम भने अहिले चाहिँ उहाँहरूले दसैँ आए लगत्तै चाहिँ उहाँहरूले आफ्नो बोनस पनि पाउनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो रोजगारी पनि गुमाउनु हुन्न भनेर पनि हाम्रो प्रमुख सञ्चालक मीनबहादुर गुरुङले चाहिँ निर्णय गरिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ। यो चाहिँ निकै नै सराहनीय काम मान्न सकिन्छ। र यति बेला पनि यो प्रत्यक्ष प्रसारण हामी यहीँबाट अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, भाटभटेनी डिपार्टमेन्टल स्टोर, नक्साल।